आयो।
ल
रहेछ।
के च्याउ हो यो, नाम चाहिँ थाहा छ?
लुक्यो
लुत्तो।
सालको भुट्टामा।
काप्ची हेर्नु पर्यो, गाह्रो छ गाइस। यसो लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, यसो सब्सक्राइब पनि गरिदिनु होला। गाह्रो छ माछा मार्नलाई, यत्रो पानी छ।
गाइजहरू आयो।
ल एउटा पनि परेन यार अहिले त, छैन। त्यही झोलीमा बस्छ कि, ठ्याक्कै झोलीमा बस्छ, यस्तो झोलीमा पर्छ।
उसले चाहिँ पार्यो होला।
उसले चाहिँ पार्यो होला। पऱ्यो माछा, पऱ्यो, उसको भागमा चाहिँ पऱ्यो। ल
जाल अड्केला भनेर यस्तोमा डराउँछ कि।
अँ ठुलो जाल छ अनि सानो भए त कता कता पिटी पिटी हान्न त हुन्छ।
तल पार छ
ल बगाल है बगाला केटा हो, बिस्तारी बिस्तारी। के कसो हो, झोलीमा बसेन छ, सानो बसेछ। खोइ कता हो त्यो? अँ दुइटा रहेछ, दुइटा।
यो सामान
यसलाई त सुहाउनु भन्दा पनि सानो सानो दुइटा पऱ्यो गाइस माछा।
यस्तै भाइ। अच्छा
ठुलो पऱ्यो भने उनीहरूलाई दिने हो, सानो पऱ्यो भने मलाई। खोइ राइट माइलो कता गयो? बगाउला नि खोलाले। ए यति छेउछेउ त सकिहाल्छ नि यार। ओ पानीको पात देखेर सर्प भनेर भएर सर्प जस्तै देखिन्छ। अब हामी चाहिँ करिबन यो बाँध ठाउँतिर आइपुग्यो। यो खारो भएले मजाले हानिरह जाल र माछा पर्ने नपर्ने हो।
परे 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 परे।
पर्यो, सानो पर्यो हो।
यो पनि फुत्किन लाउँदो रहेछ।
सानो पर्यो भने मलाई, ठुलो पर्यो भने भाइलाई।
यताबाट काँडा छ, काँडा छ नजाउँ, काँडा छ।
ए केले हिर्कायो यार, तनाव गऱ्यो नि फेरि, फेरि जाल अड्क्यो यार यहाँ।
के भन्छ
कहाँ बाँसको उसमा
त्यो बाँसमा काँडा छ है, त्यो काँडा काँडा खाने बाँस हो, बिस्तारै हिँड्नुपर्छ।
काँडा रहेछ कि बाँसमा चाहिँ। अथ भ्यायो भ्यायो, फेरि यता अल्छी यार।
त्यो तलपट्टि हातबाट झुन्डाउनु न।
लौ नि यसलाई फुक काँडाले यार लास्टै घोच्यो यार। यो बाँसै काँडावाला बाँस रहेछ,
हो,
अनि घोचिहाल्ने यार।
बाँसै काँडावाला बाँस।
कहाँबाट बाटो कता हो यार?
यत्तिकै हाने त हुन्थ्यो नि बुढो।
हान्नुभन्दा नि यहाँ माटो जानै नसक्ने भयो, गहिरो रहेछ। उनीहरू कसरी छिरो, कसरी छिरो उनीहरू,
गहिरो छैन, यताबाट आउनु नि। ओहो गहिरो त गहिरो,
गहिरो छ नि,
यताबाट आउनु नि, यसरी यसरी आउनु, यताबाट आउनु, यसरी यसरी आउनु क्या।
भम्मै गहिरो रहेछ नि यार। अथ काँडा लप गर्छ यति भयो भए। अब भने चाहिँ
मान्छेले माथि पाएको हो।
जता पनि पित्ती पारिहाल्छ फेरि। अड्क्यो अड्क्यो, जाल अड्क्यो।
धेरै गहिरो छ क्या? यो मलाई,
सबै तपाईँले
यो सानो सानो मलाई। ल गाइस, माछा चाहिँ रमाइलो भयो होला, पानी बाहिर निस्किन नपाएको त्यो भएर रमाइलो। करैमा नाच्छ टक्क भरे गएर। के कसो हो, नपरेकै अहिले पऱ्यो रहेछ।
सानो रहेछ।
ए बुदुनो पऱ्यो रहेछ यार। ल ठिक छ, यी बुदुनो हो गाइस चाहिँ। होस्, हानेर चाहिँ मिस्टेक भएको छैन रहेछ
त्यो भाइले पारे के हो?
खै कतिको पारेछ अब।
माछा पर्ने यस्तो पनि हो।
अँ केमा अड्क्यो?
घाँसमा दाइ, घाँसमा
घाँसमा अड्क्यो? के हो?
समाउन है।
कसो सानो हो कि ठुलो हो?
सानो
अरे बुदुनो हो। ल अलिक पानी खुलाइदिनु पऱ्यो यार। मै जाल हानेकै भएन नि त, के काम थियो। ल गाइस, अब भाइले यहाँ ठुलो पार्छु भने भाग्य कस्तो छ अब, त्योबाट हुन्छ।
पार्यो,
खै त छैन, परेन परेन माछा।
बाक्लो रहेछ, बाक्लो रहेछ।
यतातिर हाने हो त अलिक पर्छ।
ओ यता नहाने, बाक्लो रहेछ यहाँ।
खाल्टो। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। भाइले अब कता कता हान्छन्, यस्तामा पर्ला, पर्नु पर्ने हो है।
म ठुलो पठाउँदै
ऊ माथि हान्नु नि। ठुलो परे, ठुलो परे भाइलाई, सानो परे दाइलाई।
यहाँनिर पर्यो,
छैन, परेन, छैन।
अड्किँदो रहेछ गाइस, पनि जाल अड्किया छ।
उसको पनि जाल अड्किरहेछ गाइस। अब माछा पर्नुभन्दा जाल अड्किने छ, यही गाह्रो पऱ्यो। अब आफू त यसो भाइको पछाडि पछाडि हिँड्ने हो, माछा टिप्ने हो।
यहाँ अड्किनु होला,
I don't know,
बाहिर होला उता त।
गहिरो होला, विचार गर्नु है, धेरै गहिरो छ होला, गहिरो छ, गहिरो छ।
यहाँ हाने नि हुन्छ, गहिरो छ।
अहिले अड्क्यो भने फेरि निकाल्नै सक्दैन, जाल च्यातिहाल्छ।
कतिको पर्दैछ माछा खोइ त आयो। सानो है ठुलो हो? ए अरे बुदुनो पो रहेछ यार, पुछार समाउनु पऱ्यो भने बुदुना पऱ्यो, बुदुना माछा। मेरो त जाल पनि हल्का च्यातेछ गाइस, अब सिलाउनु पर्छ होला, सिलाउनु पर्ने खाटको देखिन्छ। पऱ्यो पऱ्यो पऱ्यो।
यता त
ए निसिनै खोज्या हो। ल परेछ,
कालै परेछ।
परेको यो
डोरी छ त।
छ छ ल सिलाउँ त। डोरी चाहिँ मोटो होला
तपाईँले यस्तो जाल किन्नु पर्ने क्या।
त्यो नाइलनको। अब यो पनि त अब खोरा जाने त हो नि,
ल सिलाउनु त साथीहरू।
त्यो होइन, यसो झुन्डाउनु अनि देखिहाल्छ।
डोरी फेरि खतरा डोरी राजा। डोरी त ठिक छ नि,
सानो डोरी ल्याएन, ठुलो चाहिँ ल्यायो।
डोरी ठिक छ, जाल ठिक छ, तर यो
च्यातेको
गुटी सानो भयो क्या तपाईँको?
गोटी चाहिँ अब त्यत्रै हाल्यो यहाँ होला, च्यातेको यहाँ यहाँ
ए यो त कसरी सिलाउने?
त्यसलाई बाँधिदिनु त
सर्लक्कै
पहिला चुपुरुक्क बाँधिदिनु न।
हो त्यहाँ हो, त्यसरी सिलाउनु पऱ्यो।
हलेन चुरोट झिक नै हो। बाँधिदिनु
तपाईँहरूको जाल कस्तो हुन्छ यार?
हेर्नु त,
मलाई आउँछै आउँदैन यार हान्नलाई। के म अल्झाउने, खोइ अल्झाउने ठाउँ
हो त्यहाँ छ।
किन यस्तो फन फन घुम्यो त यार?
यो सियोले सिलाउने होइन नि यो त।
सियो पनि छ,
त्यो चुपुरुक्क पार्दैन न, यसरी बाँधिदिने क्या।
सियो छँदैछ नि। ल त ट्याक्कै यहाँ राख्ने हो, अनि ट्याक्क।
चुरोट कहाँ छ हौ?
त्यो त धेरै गह्रो गोटी अलि कम भएको रहेछ है, मेरो चाहिँ
भगवती लाइटर छ,
गोटी अलिक पातलो रहेछ है।
पठाउन।
यसो अड्किने यार, ए एउटै माछा ल्याएन यार। त्यसको गोटी धेरै गह्रौँ रहेछ होइन?
यो पनि च्यातिया रहेछ, मैले अस्ति त्यसरी त्यहाँ हालेको,
त्यो साढो भाइको होइन यो?
तर सानो रहेछ क्या अलिकति।
अलि सानो।
मेरो चाहिँ अस्ति किनेको च्याते छ क्या। तपाईँ अरू घरबाट ल्याउनु पर्थ्यो त जाल।
के म कहाँ अरू घरबाट आउँछु र, म त तलबाट हो नि त।
जाल आउँदैन।
अब त्यताबाट गयो भने लिएर आउनु पर्ला। डोरी चाहिँ भएन क्या,
माछा खानु होइन, बरु यी काँडै काँडा खाएछ। कति भेट्यो यहाँ?
डोरी चाहिँ भएन।
तपाईँ र बराबरै होला त।
माछा
है देखाउनु त। अलि हाम्रो बढी छ, अलि कति बढी रहेछ ल।
तपाईँहरूको बढी छैन? अँ त्यहाँ बढी छ अलि, यता थोरै छ। मिनी वाटर ल्याएन त्यति हो, अर्को पनि छ। म लोकल खाने हो कि लोकल पानी?
लोकल पनि खानु न।
त्योभन्दा यो खाउँला भनेर। जाल त हान्नलाई चाहिँ हल्का,
हल्का
तर यो धेरै ठुलो पानीमा हान्ने होइन नि त्यो त, सानो सानो खोल्साहरूमा त्यस्तो हान्ने हो।
ठुलो ठुलो। हजुर
50 ग्रामभन्दा अलिक बढी बढी भएको छ। भाइहरूको लगभग एक पाउ जति भयो होला। उहाँ चाहिँ अहिले पहिला रायटा माइला थियो, अहिले सिम्लेगरी माइला हो उहाँ चाहिँ।
अन्त माछा भएन गाइस, अब भाइहरू उकालो आयो, पुल तर पारी जाने भन्ने हो भने चाहिँ पारिपट्टि गएर माछा मार्ने भन्ने विचार गरेको। हो र हो, हामी चाहिँ झोलुङ्गे पुलतिर हिँड्दैछौँ गाइस, माछा मार्ने मान्छेहरू। अह अब त्यो छेउछेउ हान्नु जाने होला।
गेममा
अहिले खोला चाहिँ यति डरलाग्दो छ, राम राम गण्डकी जस्तो। यो उँधोबाट हामी तलबाट आयो माछा मार्दै, अब हामी चाहिँ त्यो माथि जान्छौँ एकछिन, त्यतिर यसो हान्नु पऱ्यो। के भयो?
त्यही भएर खरो भइसकेको छु, किनभने बुढोले पात लाएर
गृहमन्त्रीको फेरि फोन आयो, माछा ऊ हान्नु जानु पऱ्यो म पनि। खगेर त के पाउला र गोडाउलाहरू चाहिँ होला यता बुदुनाहरू चाहिँ। यो माथितिर पानी परेछ भने यो त बेसी बढेर आउँछ नि यार, बस्नुहुन्न नि यस्तोमा त। आयो पानी,
पानी परेर के गर्ने?
अब जाने जाने, अब बेसरी पानी आएछ भन्छ उताबाट, साङ्कोसपट्टि बेसरी पानी आएको अरे क्या।
आकाशबाट माथि
अँ त्यतातिर हान्नु पऱ्यो भने यार, ऊ त्यो दुई तिनवटा थाप्रोमा हो, यतातिर पर्छ कि भनेर। बढी त लिनु पऱ्यो नि यार, ठुलै पऱ्यो
माथि आएको त
अलि मासतिर। खोइ पऱ्यो। हँ खोइ त्यहाँ पर्छै पर्दैन हेरौँ है त। ए भागिहाल्यो नि
माथि छ क्या, यत्रो अझ माथि छ, माथि छ।
हो।
अलिक कुना सेकेर हान्नु न।
ल ल ल, ए कवाडी भयो गयो नि यार, केही कामै लागेन, जाल बिग्रिहाल्यो नि। पानी ठुलो हो यहाँ त खै अहिले के आउला र अब छैन, अब त सक्यो। त्यहाँ पनि अघि हानिसक्यो छैन।
अरे भाइ कहाँ गयो?
खोइ कहाँ गयो त ऊ, कहाँ गयो? अघि नै हानिसक्यो उसले, छैन नि।
त्यहाँ माथि हान्नु, त्यहाँ छानामा,
म त हान्दिनँ, जाल च्यातिन्छ यार।
त्यहाँ माथि।
ल पर्यो छैन हो त्यहाँ त।
जेले चुम जबला सिसिची
के च्याउ यो? अन्डा च्याउ हो?
तो तार के रे
यसमा नि हो?
यहाँ त छैन बाबु, यो मात्रै हो
सुरिम दिएन अरे ट्रागे मे जे
ए यो मात्र हो,
कि चे मेछेङ्गुरी टाना
आङो मेनु नि तलो थोलो टाना यार बे मिन
नाम्लो मात्रै? ए नाम्लो मात्रै, यति मात्रै ल्याउनु भएको छ?
सुरिम ट्रागे कर्म त छ।
घरमा चाहिँ जङ्गलमा खोज्ने ल्याउनु भयो।
यो त कति मिठो हुने रहेछ।
ए ल ल ल, के च्याउ हो यो? नाम चाहिँ थाहा छ?
आइसे
लुक्यो हेमो बमे
आई के जेही दुमुरी भिब्लो बाउ जेही दुमुरी
लुतो।
चाहिन्दुङबुरी सालको भुट्टामा
ए लुतो आउला नि फेरि त्यो लुतो च्याउ खाएर
सालको भुट्टामा गमे
सालको होइन, हामीले खाइसकेको हो।
हो र? ए ल ल ल,
सालको भुट्टामा अनि मजाले उम्रिने रहेछ, हामी खाने हो क्या।
ए ल ल ल ल ल ल,
लुतो त मलाई उतापट्टि पो आएको जस्तो छ त, माथिपट्टि।
माछापट्टि लुतो आइसक्यो।
हो नि, अनि मिठो हुने रहेछ, ढेँडोसँग नि कति मिठो हुने रहेछ।
ए ल ल ल,
अनि मलाई चाहिँ चोतरोमा
ए
उसले नम्नी नि त।
के त कुम चाउलो मे अरे
हाम्रो यहाँ सिमलेगारी माइला हुनुहुन्छ है, उहाँ चाहिँ माछा बोक्ने हो।
ठ्याक्क नानीमा रङ्ग चोतरोमा हो।
यहाँ खार्बा भाइ हुनुहुन्छ, यहाँ माछा मार्नुहुन्छ उहाँले, उहाँ पनि माछा मार्नुहुन्छ। हामी चारजना भएर चाहिँ माछा मार्न आएछ। माछा यी गाइस, अब माछा यति भएको छ मेरो चाहिँ टोकरीमा। अनि भाइहरूको चाहिँ यहाँ फुलडुङ्गो छ, यी यति छ, मेरोभन्दा अलिक धेरै छ उहाँहरूको चाहिँ, मेरो चाहिँ अलिक थोरै छ। उहाँ चाहिँ माछा बोक्ने भरिया हो। ल गाइस, आज चाहिँ यति माछा मारेर हामी यहाँ यस्तो पानी पऱ्यो भएर यसरी बसिरहेको छौँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। अब यो के भन्ने ठाउँ हो यो चाहिँ थाहा भएन। सिरम बजार चाहिँ उता पर्छ, माछाबारी हो यो। ए ल ल, हामी चाहिँ फर्किए गाइस। अब माछा आजलाई यति मारियो, अब पानी पनि परेको छ, खोलाहरू पनि बढिरहेको छ गाइस।
नआउँदैछ।
ए आन्टी नुहाएको हेर्नु न बरु। हामी बिहान यहीँबाट सुरु गरेको, हामी वहाँदेखिबाट माछा मार्दै घुम्दै घुम्दै आएर लास्टमा चाहिँ यहीँ हामी पुग्यौँ। अर्को भाइको बाइक चाहिँ त्यहाँ छ। अब यता हामी बिहान यताबाट गएको थियो, यहीँबाट तल गएको हो। अब यहीँ आएर टुङ्ग्यो।
रोडको ठेकदारलाई देखाइदिनु न, रोडको ठेकदार हो माथि
र यहाँ
माथि क्या त्यो
सिमले गरी माइला
त्यो क्याप लाउने त्यो ठेकदार
कुन चाहिँ
अरे हेर्नु ल आऊ।
ल ल आऊ आऊ, खोइ त्यो भाइ आएकै छैन। ल ल चढे भ्या। ए माछा मार्ने रहर भयो, रहर पुग्यो गाइस। अब